अर्घाखाँची जिल्लाको मालारानी क्वारेन्टाइनमा रहेका एक पुरुषको स्वास्थ्यमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार गरी घर फर्कने क्रममा उनको बाटोमै मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। यो सँगै नेपालमा मृतकको संख्या 16 पुगेको छ। जेठ 29 गते भैरवामा भएको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको थियो। उनी भारतबाट फर्किएर क्वारेन्टाइनमा बसेका थिए। उनको अर्घाखाँचीमै अन्त्येष्टि गरिने भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 5000 नाघेको छ। प्रवक्ता गौतमका अनुसार शुक्रबार एकै दिन 448 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 5062 पुगेको हो, जसमा 4709 जना पुरुष र 353 जना महिला रहेका छन्। विराटनगर अस्पतालमा गरिएको परीक्षणमा 9, शिक्षण अस्पतालमा गरिएको परीक्षणमा 10, भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 8 र पाटन अस्पतालमा गरिएको परीक्षणमा धादिङका एकजनामा कोरोना पोजिटिभ देखिएको उनले बताए। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 31, कोशी अस्पतालमा भएको परीक्षणमा 17, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा 37, भेरी अञ्चल अस्पताल प्रयोगशालामा 16 जनामा कोरोना पोजिटिभ देखिएको हो। यस्तै सुकराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा 32, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 23, धुलिखेल अस्पतालमा 8 जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 8 जना, प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा 83 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 24 जनामा पोजिटिभ देखिएको छ।
जम्मा संक्रमितको संख्या आज 448 छ। त्यसमध्ये 424 जना पुरुष र 24 जना महिला हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या 5062 छ। त्यसमध्ये पुरुष 4709 र महिला 353 जना हुनुहुन्छ। हाल अर्घाखाँची जिल्लाको मालारानी 4 ब्याडापाटाको सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टाइनमा रहनुभएका वर्ष 57 का पुरुष श्वास प्रश्वासमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार गराई फर्कने क्रममा कोद्रे खोला भन्ने ठाउँमा बुधबार मृत्यु भएको छ। स्वाब सङ्कलन गरी टेस्टको लागि पठाइएको र निजको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवाबाट मिति 2077 जेठ 29 गते पोजिटिभ रिपोर्ट आएको छ।
सरकारले पीसीआर परीक्षणको विधिलाई पछिल्लो समय तीव्रता दिएको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 5925 र आरडीटी विधिबाट 9909 जनाको नमुना परीक्षण भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 1,21,862 र आरडीटी विधिबाट 1,88,052 जनाको नमुना परीक्षण भएको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।